दर्शकवृन्द, म यतिखेर चाहिँ ठमेलमा आएर चाहिँ एउटा रेस्टुरेन्टमा, जिग्री रेस्टुरेन्टमा चाहिँ आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु। अनि त्यस पछाडि यो रेस्टुरेन्टलाई देखाउँदैछु है। यहाँ रहेछ, एकदमै राम्रो लाग्यो है यो रेस्टुरेन्ट। अनि हामीले खाना पनि खायौँ, पिज्जा खायौँ, त्यस पछाडि हामीले मोकटेल खायौँ, अनि कफीहरू सबै राम्रो लाग्यो, मिठो लाग्यो है। अनि त्यही भएर चाहिँ म चाहिँ यो रेस्टुरेन्टको चाहिँ एउटा छोटो भिडियो चाहिँ यहाँहरूलाई जानकारीको लागि चाहिँ म यो भिडियो बनाइराखेको छु। भाइको नाम के हो हजुर?
मेरो नाम विकास छ।
विकास भाइसँग कुराकानी हुँदैछ अहिले। अनि त्यस पछाडि अर्को भाइको नाम के भन्नुभएको थियो?
ईश्वर।
ईश्वर।
ए, उसको त कुलदीप।
कुलदीप भाइसँग पनि म एकछिन कुरा गर्नेछु। यहाँ भाइहरूको कतिवटा यो तल्लोको रेस्टुरेन्टमा कतिवटा कभर छ? यसमा कति कभरको रेस्टुरेन्ट? 40
यहाँ हाम्रो 14-15 टेबल छ।
15वटा टेबल, हरेक टेबलमा 4वटा कुर्सी होइन, भनेपछि 60 कभरको चाहिँ रेस्टुरेन्ट रहेछ।
हजुर,
अनि
माथि पनि छ स्पेस, अप्पर टेरिस।
ए माथि पनि रहेछ। म माथिको पनि छोटो दृश्य तपाईँहरूलाई देखाएर चाहिँ लगभग 5 मिनटको भिडियो मात्र बनाउनेछु। यहाँ चाहिँ ककटेल मोकटेल सबै उपलब्ध रहेछ भने यो बेलुकी चाहिँ एकदम भिड हुन्छ होला होइन भाइ? यहाँ
हजुर।
बेलुकी चाहिँ अहिले चाहिँ दिउँसो चाहिँ त्यति मान्छे हुनुहुन्न रहेछ होइन?
हजुर, अहिले लन्च हटेर अहिले।
ए हुन्छ भाइ, जाउँ न त माथि। अब चाहिने यहाँबाट चाहिँ माथि टेरिसतिर पनि जाने बाटो रहेछ। हजुर, ल ल ल। अनि त्यस पछाडि यो टेरिसलाई पनि म देखाउँदैछु। यो जिग्री रेस्टुरेन्टको चाहिँ यो काठमाडौँ ठमेलमा चाहिँ एकदमै नाम चलेको रेस्टुरेन्ट रहेछ। अनि यसको ब्रान्च पनि छ भन्ने सुनेको छु होइन। यो माथि जाने बाटो रहेछ टेरिसमा।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ कुलदीप राई होइन।
हजुर नमस्ते भाइ। भाइको नाम कुलदीप। हजुर,
म यो के अरे जिग्री सेकुवामा काम गर्छु, ठमेलमा हो।
कहिले? हजुर, खुसी लाग्यो।
यसको ब्रान्च चाहिँ धेरै छ। यो चाहिँ हाम्रो ठमेल ब्रान्च हो।
हजुर, यसको कतिवटा ब्रान्च छ भाइ?
हजुरहरूलाई म हाम्रो ब्रान्च 13वटा छ।
13वटा ब्रान्च यही काठमाडौँ क्षेत्रमै?
हजुर, यो चाहिँ हाम्रो रुफटप हो।
ए हजुर, यही रुफटप हेर्न चाहिँ आइरहेको छु है म। एकदम गजबको ठाउँ रहेछ है यहाँ। म यहाँलाई चाहिँ देखाउँदिनँ है। ल, यहाँ पनि कति कभर निकै सोफा रहेछ होइन, बस्नलाई चाहिँ एकदम आरामदायक रहेछ। अनि तल लगभग 60 कभरको रेस्टुरेन्ट रहेछ भने माथि पनि लगभग त्यस्तै 60 कभर जस्तो छ होला।
यो चाहिँ हाम्रो बार होइन, तल पनि छ बार।
यो बार,
यो चाहिँ रुफटपको बार भयो।
हजुर, दुईवटा बार रहेछ।
अनि
हजुर
यो चाहिँ हाम्रो सिटिङ एरिया माथि
हजुर। ए यहाँ त पुरा खुल्ला ओपन एरिया रहेछ नि त।
ओपन।
यसमा त मजाले माथिको प्लेन उडेको दृश्य होइन, राति त ताराहरू पनि देखिँदो होइन। यहाँ लेख्नु भएको रहेछ लाग्दै लाग्दैन त जिग्री भनेर होइन। अनि यहाँ म्युजिक पनि बजाउनु हुने रहेछ होइन। टेबलहरू एकदम राम्रो रहेछ। यहाँ आएर चाहिँ तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुने रहेछ, एकदम राम्रो ठाउँ। हजुर। अनि त्यस पछाडि यहाँ पनि राम्रो, एकदमै राम्रो पेन्टिङ रहेछ, माथि जिग्री भनेर लेख्नुभएको रहेछ। त्यस पछाडि म छु तेरा लागि, तँ छस् मेरा लागि, जिग्री दुःख पर्दा सम्झनु है, तेरो जिन्दगी छ जिन्दगीभरका लागि भनेर चाहिँ राम्रो कोटेसन लेख्नु भएको रहेछ होइन। अनि एकदमै राम्रो पेन्टिङ रहेछ। ल, मलाई पेन्टिङ पनि मन पर्यो। अनि यहाँभन्दा माथि त छैन है भाइ?
छैन।
अनि यहाँको खानाहरू यहाँ आउनु बित्तिकै सफ्ट बेभरेज अनि अर्को खानाको फुडको चाहिँ मेनु दिनुहुँदो रहेछ। भाइसँग कुराकानी भयो, एकदम खुसी लाग्यो भाइको सर्भिस देखेर है। अनि त्यस पछाडि खाना पनि एकदम राम्रो छ, बेभरेजहरू पनि होइन, मोकटेलहरू पनि राम्रो छ। कोकटेल त म खाँदिनँ होइन, मोकटेल चाहिँ एकदम राम्रो छ। अनि त्यस पछाडि कोल्ड कफीहरू पनि राम्रो लाग्यो होइन। भाइ चाहिँ यहाँ बारमा काम गर्नुहुन्छ?
म
हजुर, ठिक छ। यहाँ कति किसिमको चाहिँ वाइनहरू?
वाइनहरू त हाम्रो त्यस्तो धेरै छैन, हामीसँग नर्मल चारवटा वाइन छ।
हजुर
ज्याकब्सको छ, रेड र व्हाइट दुइटैमा, अनि रमसँग छ।
हजुर। ए रम दुई खाले नै होला होइन, व्हाइट रम र ब्ल्याक रममा?
व्हाइट र रेड
ए हजुर, ए हजुर, मैले चाहिँ ठिकै छ।
वाइनमा भन्नुभयो।
अनि भाइको नाम चाहिँ के हो? कति राम्रो हुनुहुँदो रहेछ।
मेरो नाम राहुल।
म यहाँको रेस्टुरेन्ट म्यानेजर अहिले चाहिँ।
राहुल। हजुर, एकदम ह्यान्डसम हुनुहुँदो रहेछ नि त, खुसी लाग्यो है। हस्, यहाँ चाहिँ भेटघाट भयो। म शेर खिमुले राई भन्ने चाहिँ एउटा मेरो युट्युब च्यानल छ। अनि त्यस पछाडि कहिलेकाहीँ फुर्सद मिल्दाखेरि यसो भ्लग बनाउँछु है।
ए हजुर, गरेको त एकदमै राम्रो।
अनि मौकाले यहाँ आइयो हजुरहरूको रेस्टुरेन्टमा है।
धन्यवाद, हजुरले भिडियो बनाइदिनु भयो।
हजुर हुन्छ, thank you.
राम्रो। हजुरको फ्यामिली, हजुरको सपोर्टरहरूले चाहिँ हामीलाई पनि सपोर्ट गरिदिनु होला, आइदिनु होला जिग्रीमा।
हजुर, त्यही उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको छु। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ यो ठाउँमा आउनु होला, काठमाडौँको ठमेलमा। यहाँको एड्रेस चाहिँ ठ्याक्क भन्दाखेरि कुन ठाउँ भनेर?
ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दा एलओडी सबैले चिन्छ। एलओडीको जस्ट अपोजिट तिनवटा घर लेफ्टमा एक्ज्याक्टली।
ए हजुर, ठ्याक्क अलिकति कुना आएपछि यहाँ देखिरह साइनबोर्ड देखिँदो रहेछ।
हजुर।
भन्दै यो आजको भिडियो चाहिँ म बन्द गर्दैछु। भन्दा पनि अलिकति तलतिरसम्म पुग्छु भाइसँग, कुलदीप भाइसँग है। ल bye bye, see you again. ल
हाम्रो चाहिँ अब यहाँ खानादेखि लगेर होइन, ड्रिङ्क्सदेखि लगेर हाम्रो चाहिँ अब होटेल पनि हो, एउटा रेस्टुरेन्ट पनि हो।
हजुर।
तल चाहिँ हाम्रो अब के अरे होटेलको लागि पनि व्यवस्था छ।
ए होटल चाहिँ कहाँ कहाँ छ हजुरहरूको
हजुर, यहाँ मुनि छ, यो जो चाहिँ बिच फ्लोरमा हो, सेकेन्ड फ्लोरमा।
रुम? हजुर, ए रुमको पनि एभाइलेबल छ?
म हजुर
हस्, कति क्याटेगोरीको रुमहरू छ भाइहरू? ए यहाँ रुम रहेछ नि त, ठिक ठिक, रुमहरू पनि पाउने रहेछ है।
हजुर,
रुम नम्बर 1 भनेर लेखिएको छ। ओ ठिक ठिक, रुम नम्बर 2। अहिले चाहिँ कोही पनि गेस्ट नहुँदाखेरि चाहिँ होइन अँधेरो अँधेरो रहेछ।
यो चाहिँ एकछिन है,
हजुर,
यो चाहिँ हाम्रो रुम हो। यदि कोही मान्छे चाहिँ अलिकति बढी नै सेवन ड्रिङ्क्स अलिकति बढी नै सेवन गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले शपथ मूल्यमा चाहिँ रुम चाहिँ दिन्छौँ हामीले।
गरिहालौँ होला। ए हजुर
अब कोही चाहिँ हिँड्नै नसक्ने छ भने चाहिँ अब त्यसका उयसमा पनि हामी यता व्यवस्था पनि गरिदिन्छौँ। अनि हाम्रो चाहिँ अब वासरुम यो एट्याच बाथरुम हो।
हजुर, यहीँ रुममै टोयलेट बाथरुम यहीँ एट्याच रहेछ होइन।
हजुर, भित्र। हजुर
एकदम खुसीको कुरा, बाहिर जान परेन होइन।
हजुर
अनि अरू पनि रुम नजिकै, जम्मा कति 5वटा छ भाइ रुम?
हजुर, हाम्रो चाहिँ रुम अहिलेलाई चाहिँ तिनवटा मात्रै हो।
हजुर,
अहिले प्रायः जस्तो गेस्टहरू चाहिँ अब के अरे रेगुलर गेस्ट नै हुनुहुन्छ अब बस्ने चाहिँ, नत्र कोही कोही गेस्ट आउनुहुन्छ रुमको लागि।
ए हजुर,
अब हामीलाई रुम चाहियो, हामी दिनु सक्दिनँ भनेपछि हामीले व्यवस्था पनि गरिदिन्छ।
हो यताउता होइन।
यो चाहिँ हजुर, यो चाहिँ किचन भयो।
हजुर, ए यो चाहिँ किचन रहेछ है। ल राम्रो छ, धेरै राम्रो रहेछ एरिया होइन। यहाँबाट ताजा ताजा खानाहरू बनाएर चाहिँ माथिल्लो रेस्टुरेन्ट तल्लो रेस्टुरेन्ट सबैतिर सर्भ गर्नुहुँदो रहेछ होइन। खुसी लाग्यो भन्दै यहाँहरूले हात हल्लाइदिनु होला। म चाहिँ यो भिडियो बन्द गर्दैछु। जसले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। Wish you all the best, thank you. ए अनि त्यस पछाडि यहाँ चाहिँ जिग्री शेर्पा भनेर चाहिँ देख्न सकिन्छ है।
गाडी नम्बर।